यो अरू थुप्रै हेर्दैछौँ।
हजुर
कुरा बुझ्दैनन् साथीहरू। अनुगमन गर्ने जिम्मा उपप्रमुखको, कार्यान्वयन गर्ने जिम्मा मेयरको।
हजुर
हामी यसरी मिलेर काम गर्दैछौँ। साह्रै उल्टो उल्टो लेखिदिएर भयो हैरान भयो।
हजुर हजुर हजुर
आमूल परिवर्तन होइन कि आमूल परिवर्तन भएको छ यहाँका पूर्वाधार संरचनाहरूमा।
हजुर हजुर
अब नगर प्रमुखजीको नेतृत्वमा अब बुझ्नु पर्यो।
हजुर
बगडा एक दिन सुइँयाएर माथि
हाम्रो भाइहरूले गर्छ त्यो।
गरिदिनुहुन्छ नि होइन? ल भइहाल्यो।
ए यसो यति बेसी हानिदिनु न।
यसलाई चाहिँ विगतमा हाम्रा पिता पुर्खाहरू यही बाटो हुँदै पहाडी भेगसम्म जान्थे।
हजुर
धरान र हाम्रो पूर्वी पहाडको सम्पर्क बाटोको रूपमा यसलाई चाहिँ लिएका थिए भन्ने ढङ्गले अनुभूत गर्नुपर्छ क्या भावी पुस्ताहरूले, तपाईँ हामीले पनि।
पक्कै पनि हो हो।
हाकिम साहब, हेलो, ए हाकिम साहब, यहाँ के निर्देशन गर्नु छ कि के?
कन्ट्रोल भयो। हेलो,
यहाँबाट सबै देख्न सकियो। उद्घाटन गर्दाखेरि उहाँ नै यसरी बस्नु भएको थियो त्यो दिन पनि। अहिले चाहिँ उहाँ फोटो खिच्दै हुनुहुन्छ आफ्नो फोटो चाहिँ यहाँ भाइले खिच्दै हुनुहुन्छ। उहाँ आरो देखाउनु त
आमामा, कसले खिच्यो? तपाईँले?
होइन नि। ल नमस्कार है हजुर, नमस्कार। हाम्रो वेद सर, प्रशासन अधिकृत, यता हाम्रो प्रमुख प्रशासनिक अधिकृत उपमेयरज्यू पनि आउनुभयो।
होइन आज हामी यता यसो
सर आज के छ सर यता आज?
नमस्ते पत्रकार साथीहरू, नमस्ते, नमस्कार।
नमस्कार हजुर। लु नमस्कार उपमेयरज्यू।
अनुगमन
हामी त अनुगमन गर्न आएको हौ।
ए लु के विषयको सर?
यो अहिले चाहिँ हामी सिसी क्यामेरा हेर्दैछौँ, बाटो हेर्छौँ, यो अरू थुप्रै हेर्दैछौँ।
हजुर हजुर
कुरा बुझ्दैनन् साथीहरू। अनुगमन गर्ने जिम्मा उपप्रमुखको, कार्यान्वयन गर्ने जिम्मा मेयरको।
हजुर
हामी यसरी मिलेर काम गर्दैछौँ। साह्रै उल्टो उल्टो लेखिदिएर भयो, हैरान भयो।
हजुर।
होइन र?
हाँस्ने है,
होइन, उल्टो चाहिँ केमा आयो?
गाली गर्छ नि त, यो किन कुद्यो मेयर भन्छन् कि।
ए ए
अब भरे त्यहाँ तल
मेयर साहबले गर्नुहुन्छ, हामी हेर्छौँ, अनि मिलेर गएको हो नि त यो त, होइन र?
हजुर हजुर हो एकदम एकदम।
कमेन्टमा फेरि
कमेन्टमा चाहिँ तथा नाम गाली गर्छन् र हैरान हौ।
ए अँ अँ
झ्याप झ्याप हाल्छन् फेरि कमेन्ट होइन।
अँ
त्यस्तो केही छैन। यो अब यस्तो हो, यो बनेका सबै संरचनाहरू, बनेका पूर्वाधारहरू सबै हेर्नुपर्ने ऐनमा व्यवस्था छ।
हजुर
उपप्रमुखको संयोजकतामा भएको अनुगमन समितिले अनुगमन गर्ने, हेर्ने, अनुमोदन गर्ने गरिन्छ।
अनुगमन समिति। हजुर
त्यसले गर्दा हामी काम भइसकेपछि हेर्न आउँछौँ।
हजुर
नमस्कार।
मेयर साहब नमस्कार।
अनि यो काम भए ठिक ढङ्गले भयो कि भएन, सम्झौता बमोजिमको गुणस्तरीय काम भयो कि भएन, अनि त्यो हामी हेर्न आउँछौँ, बुझ्न आउँछौँ।
अँ
त्यो बुझ्ने जिम्मा चाहिँ उपप्रमुखको हो कि। त्यो आउने क्रममा आएको, फेरि घुम्न आएको होइन। फेरि त्यो काम चाहिँ
आज सिसिटिभी अनि बाटो माथि पदमार्गको, पदमार्ग पनि।
यसो हामी सिसी क्यामेरा मात्रै हेर्छौँ, त्यो बाटोको पनि बाटो चाहिँ अलिक पछि हेर्छौँ।
ए हजुर
आज त्यो आएको छैन, त्यस्तो हो, त्यसरी मिलेको हुन्छ हजुर।
हजुर अँ
भैरवजी, पुरा त्यसरी मिलेको हुन्छ कि। अनि फाँडी हान्नेहरूले चाहिँ उल्टो उल्टो गरेर बनाउँछ नि, झगडा गराउँछ।
कामले अँ
त्यो पनि भएको छैन।
त्यो चाहना चाहिँ सँगसँगै पनि हिँडोस् भन्ने पनि चाहेको होला, पहिले जसरी हिँड्नुहुन्थ्यो त्यो ढङ्गले।
होइन, हामी त सँगै त्यो कानुनी व्यवस्था सँगै हिँडेछ त नि, ऐनमै चाहिँ सँगै हिँड्नुपर्ने व्यवस्था छ।
हजुर अँ हजुर
अनि हामी हिँडिहाल्छौँ। कुन कुन कता कता माथि हो।
कता कता परेछ माथि नै।
माथि त्यो पदमार्ग हुँदै जाने हो माथि?
आज एउटा विशेष जिम्मा मिलाउँदै हुनुहुन्छ उहाँले चाहिँ, छ कि छैन त्यो?
हजुर
हेलो हेलो, मिलाउँछौँ आज। हेलो हेलो, भाषण गर्नुपर्ने छ है।
हेलो हेलो भन्नाले ल दर्शकहरू, आज अनुगमनमा अनुगमन समितिको टिम आउनुभएको रहेछ। विशेष गरी सिसिटिभी बनेको छ र त्यो सिसिटिभी अनुगमन गर्नको लागि।
अनि आउँछ भनेर भनेको छैन। ए सुन्नु सुन्नु, हेलो कान्छा, बोलाउनु उसलाई।
उपमेयरज्यू, जे होस् यहाँको परिवर्तन त निकै भयो है।
होइन, यो एकदम आमूल
हजुर हजुर
परिवर्तन होइन कि आमूल परिवर्तन भएको छ यहाँका पूर्वाधार संरचनाहरूमा।
हजुर हजुर
अब नगर प्रमुखजीको नेतृत्वमा आम नागरिकहरूको चाहिँ नि सहभागिता लगानीमा राम्रो भएको छ।
हजुर सहभागिता। हजुर
तपाईँकोले ताने कि मेरोले ताने हौ? कसो खुट्टाले ताने हो? यो चाबी त अनि चाबीहरू के हेर्ने हौ? ए सुन्नु त, माथि कहाँ कहाँ छ त्यो चाहिँ हेरेर आउँ।
यहाँ कन्ट्रोल रुम छ हाम्रो सिसिटिभी क्यामेराको।
कहाँ कहाँ जाउँ, त्यो चाहिँ हेरौँ।
तल टार्जन आउँदै गर्दा
यो एउटा हो। नमस्कार हजुर, यहाँदेखि हो? ए यो के चाहिँ यो हो?
सिसिटिभी
यो पुरानो कि ऊ यही रोडको?
पुरानो छ, धेरै अगाडि,
यसले काम गर्दैछ छैन?
यो पुरानो अगाडि जोडेको, यसपालि जोडेको अलिक माथि
हेर्न पनि मिल्छ अहिले।
त्यो अहिले भित्र हेर्न कि सुन्नु न, यसको त्यो जस्तै यो जस्तै घाम पानीले यसलाई एट्याक गर्दाखेरि यसलाई संरक्षण गर्ने
छाता खै त छाता छाता छाता
छाता
पर्छ।
स्पेसल्ली यो वाटर प्रुफ नै हो।
वाटरप्रुफ आउटडोर क्यामेरा
त्यही हो, यसलाई बिगार्ने चट्याङले मात्रै हो,
चट्याङले
चट्याङ त
चट्याङदेखि बाहेक अरू
बिगार्यो भने त्यो अरूले बिगार्दैन,
चट्याङ
त्यहाँ चाहिँ खिया लागेको छ त, हेर्नु त।
हावापानीले सक्दैन।
होइन, पुरानो हो नि त
यस्तो हुन्छ नि, यस्तो यस्तो
हामी हेरौँला,
चट्याङ नै आएपछि कसो के लाग्छ र?
त्यसमा केही गर्न सकिँदैन।
यस्तो हुन्छ नि, यस्तो यस्तो
लाग्छ र कि लाग्दैन नि?
एउटा छाता भएको पनि हल्का त्यो टाइपको पनि हुन्छ भन्नु खोज्नुभयो उहाँले।
हुन्छ, तर अब यो नै वाटरप्रुफ भएर आएको हुन्छ हुन चाहिँ।
हजुर
त्यो चाहिँ बाहिर लाउने भन्ने त्यही हिसाबले नै।
यो पुरानो हो, अहिले माथिमा जडान गरेको हामी नयाँ पोलसहित।
ल, ए यो पुरानो रहेछ यो।
ठिक छ होइन? रमाइलो छ? फोटो खिच्दै हुनुहुन्छ? ल ल ल, टिकटक पनि बनाउनु पऱ्यो है।
अम्बिका सर, तपाईँलाई चाहिँ कस्तो लाग्यो यतातिर यसो घुम्दा आउँदा?
म त पुरानै मान्छे हो, यता कुरो उहिले चाहिँ पढ्दैखेरि यता कति हिँडिएको थियो होइन।
हजुर। ए
रमाइलो छ धरान।
पहिले पढ्दा भन्नाले हजुर कहाँ पढ्नुभयो?
महेन्द्र क्याम्पस पढेको 45 सालमा, धेरै अगाडि, पञ्चायती व्यवस्थामा।
ए धरानमै। हजुर। आहा 45। हजुर।
यी कतिपय साथीहरू जन्मेकै थिएन होला,
ओहो ल हजुर
यी हाम्रा भाइ भतिजाहरू। यो धरान रमाइलो छ, सुन्दर सहर हो, रमाइलो सहर हो होइन।
हजुर हजुर।
सबैले माया गर्नुपर्ने सहर हो होइन, तपाईँ हामीले सबैले
आहा हजुर।
भन्ने चाहिँ मलाई लाग्छ। अब
यो अर्को कहाँ छ? अर्को यहाँदेखि अब
अलि अगाडि नै छ
ल यो
बिरुवाहरू यसो
आज हाइकिङ पनि हुने, यो बिरुवाहरू पनि एकदमै हुर्किएको छ अहिले।
फुल त पोत झरेपछि आफै उम्रिने भएछ नि होइन?
हजुर।
ए राम्रो भयो नि।
हो ल, यो
धेरै राम्रो आएछ नि त।
के भन्छ यो हाम्रो सयपत्री, सयपत्री बिरुवाहरू छन् यहाँनिर यसरी हुर्किएको छ।
सयपत्री
यो जङ्गल बिरुवाहरू पुरै अहिले एकदमै राम्रो भएको छ। यसरी हिँड्दाखेरि यो हाइकिङ साँगुरी गढी श्रम संस्कृति पदमार्ग।
हाकिम साहब अब कुद्नु पर्यो।
ल
Left right left right.
उपमेयरज्यूले कुद्नु पऱ्यो भन्नुभएको, कुद्दै देखाइदिनु भयो उहाँले पनि।
यहाँदेखि सक्दैन।
यो श्रम संस्कृति पदमार्ग निकै माथिसम्म अहिले बनिसकेको छ दर्शक महानुभावहरू। त्यसको पनि अनुगमन तर अर्को पटक गर्ने भनेर भन्नुभएको छ, त्यो पनि काम सम्पन्न भएको छ। यो चाहिँ पुरानो पानीको यो यहाँनिर चाहिँ सर्दो खर्दोको पानी आएर यहाँनिर छानिन्छ अथवा चाहिँ त्यो
क्रियाकलापहरू नगरून्,
फिल्टर हुने काम गर्छ यहाँनिर।
त्यसको निगरानी नियन्त्रणको लागि यो राख्न खोजिएको हो। यो हाम्रो जस्तो यहाँ बोल्यो अहिले अब एकछिनमा त्यहाँ गरेर टेस्ट गर्ने।
त्यो हेलो हेलो गऱ्यो भने नि
टार्जनले बोलाउनु है।
के यो स्पिकर नयाँ राखेको हो?
यहाँ अब तलैदेखि आज
स्पिकर पुरानै हो, पुरानै हो
पुरानै हो नि?
तल
क्यामेरा, पुरानो क्यामेरा जडान गर्दा नि
तलैबाट आज पुरै बोलाइनेछ मान्छेहरू।
हजुर।
तल माइक चाहिँ नयाँ हो कि के?
माइक त्यसमा जोडेको।
ए भनेपछि अब तल कन्ट्रोल रुमबाट बोल्दा यहाँसम्म सुनिन्छ?
सुन्यो सुन्यो, मजाले सुन्यो, किनभने क्यामेरामा हेऱ्यो।
ए माथिसम्मै। हजुर।
अब हामी उता जान्छौँ नि, उता तपाईँलाई के हुन्छ क्यामेरामा उठेपछि त मान्छे कोही छैन, माइकमा बोल्यो भाइ यस्तो नगर्ने को हो भनेर भन्दा सिधै आवाज आयो।
अह हो, यता केही कामहरू भइरहेछ, गलत गतिविधि छ भने
हामी त्यसैको
हो हो
ए फल्ना यसो नगर भन्न सकियो।
लागि डाइरेक्ट हामीले
भन्यो सक्यो।
हो ल, कहाँबाट बहिनीहरू? इटरीबाट। ल, इटरीबाट घुम्नै त पदमार्ग।
हामी त चढेर आउँछ यहाँ
पानी नाश भएछ।
गरिएको थियो।
ए तलबाट भन्दैछ त माथि।
ओ
ए म्याचिङ गर्न सुरु गर्नु ल।
खानेपानीको मुहान हो, नछिर्दिनु होला भन्दै हुनुहुन्छ।
चारजना आइसक्नु भएको छ भए।
टार्जनले गर्दैछ।
म फोन पनि लगाएँ।
ए टाटाजी आइसक्नु भएको हो?
ए नयाँ क्यामेरा।
यो पनि वाटरप्रुफ हो।
ए होइन, हामी यो यता आएको छु, पार्कमा आइसक्नु भएको होइन तपाईँ?
ए भाइ
ल ए ल त्यहाँ बस्दै गर्नु, हाम्रो उपप्रमुख आउनुहुन्छ अहिले, त्यहाँ माइकिङ गरेको,
त्यहाँ बस्दै गर्नु भन्नु।
यो
त्यहाँ बस्दै गर्नु, हामी आयो फर्केर है एकछिनमा। ल
यो दुइटा यसै गर्ने दुइटा एउटा
ठिक गर्यो, ठिक गर्नुभयो, ठिक गर्नु, हामीले सुनेको। ल
एकचोटि फेरि माइकिङ गर्नु भन्नुहोस् न।
ल एकपल्ट सुन्नु सुन्नु, एकपल्ट फेरि माइकिङ गर्नु त।
परेन परेन,
राम्रो छ न।
ल ल
यो यहाँबाट उँभो कतिवटा छ हाम्रो?
दुईवटा यहाँ छ, त्यस पछाडि फेरि दुईवटा यता पनि,
यो पनि वाटरप्रुफ हो।
सबै त्यस्तै
साउन्ड चाहिँ अलिक सानो भयो।
ठिक छ होइन, हुने यत्रै हो, भएको छ नि त जङ्गली जन्तु फेरि।
पुरानोभन्दा यो जङ्गाले
हो यतिको ठिकै हो।
ठिक छ, यतिको सुनिन्छ होइन।
सुनियो सुनियो।
यो तपाईँलाई यता पनि फोकस गर्यो, यता पनि दुईतिर, अनि अझै उता पनि क्षेत्र छ नि त, अब त तल जान्छ के के हुन्छ।
ए दुईतिरको लागि। ए ल
तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ भनेर पनि लेखिदिनु पर्ने
ठाउँ ठाउँमा।
ए हो, त्यो बोर्डमा त्यो प्लेटमा बनाएर तलैदेखि हालिदिनु पर्यो।
त्यो चाहिँ लेख्नु पर्ने रहेछ क्या, होइन? होइन हाकिम साहब, सानो सानोमा चाहिँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ भनेर लेखिदिनु पर्ने रहेछ होइन?
पक्कै पनि महानुभावहरू, सिसिटिभीको निगरानीमा तपाईँ हामी रहन्छौँ। अबदेखि यो पदमार्गमा तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने अब चाहिँ एकदमै राम्रो सिसिटिभीले निगरानी गरिरहेको हुन्छ। हामी यहाँ खोलातिर पस्नु भएन, यो खानेपानीको मुहान क्षेत्र भएको हुनाले यो खर्दु पल्लोपट्टि खर्दु, यो सर्दु हो, यतापट्टि चाहिँ यो दोभान हो, सर्दु र खर्दुको।
पदमार्ग रमाइलो छ पदमार्ग।
यहाँ चाहिँ म्युजिक सिस्टम पनि रहेको छ होइन, यसरी गीत पनि गुन्जिरहन्छ। त्यसै गरी यदि गलत खालको गतिविधि, उच्छृङ्खलता अथवा भनौँ न खोलातर्फ खानेपानीको मुहानतर्फ गएर कोही केही त्यहाँ फोहोरहरू गर्ने सम्भावना भयो भने सिसिटिभीबाट हेरिरहेको हुन्छ र त्यहाँबाट नै कन्ट्रोल रुमबाट सचेत गराउने काम पनि हुन्छ।
हामी अनुगमन गर्दैछौँ। यस पछाडि हामी यहाँ माथि पदमार्ग पनि हामीले थप अनुगमन गर्नुपर्नेछ।
त्यो चाहिँ आज हुन्छ कि हुँदैन?
त्यो आज हुँदैन, त्यो आज चाहिँ होइन, त्यो योजना पनि छैन आज।
धेरै माथि हो।
आज चाहिँ यो सिसी क्यामेराहरूको अनुगमन गर्नुपर्ने सेड्युल छ। अब त्यही अन्तर्गत हामी सिसी क्यामेराहरू अब यहाँ मात्रै होइन, अरूतिर पनि गर्दैछौँ। यो आज यहाँको आज सिसी क्यामेरा मात्रै हेर्छौँ,
ए यहाँको सिसी क्यामेरा र अरू ठाउँको पनि।
अरू ठाउँको पनि सिसी क्यामेराहरूको अनुगमन गर्ने।
ए हजुर,
धरानमा अहिले कस्तो कस्तो ठाउँमा कहाँ कहाँ राखिएका छन् सिसी क्यामेरा?
विभिन्न चोकहरूमा पनि छन्, कतिपय चाहिँ चोकहरूमा टिएलओहरूको सहभागितामा फेरि जनसहभागितामा पनि काहीँ भएका छन्।
टिएलओहरूबाट होला। हजुर हो,
अब ती सबै ठाउँमा हामी घुम्दैछौँ, आज हामी घुम्छौँ।
ए एउटा रहेछ।
यो एउटा मात्र हो यहाँ।
अझै माथि छ एउटा, माथि पनि छ।
एउटा अगाडि पनि
यहाँ चाहिँ लेखिएको रहेछ यो सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर यसरी लेखिएको रहेछ यहाँ चाहिँ।
तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ।
खोलेको खान पाउँछ नि। यो तेजपत्ता होइन, यो तेजपत्ता हो। त्यहाँ जस्तै त्यो सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ
कहाँ हो त? कहाँनिर लेख्नु?
एकदम आनन्द हुन्छ है दर्शक महानुभावहरू। यतातिर हामी यदि घुम्न आयौँ भने पदमार्गमा हाइकिङ गर्दै इभिनिङ वक, मर्निङ वक अथवा डे वक पनि होइन, फुर्सदको बेलामा तपाईँ आउनुभयो भने आज त हेर्नु न मौसम घाम पनि अहिले छैन, कति शीतल अनुभूति भइरहेछ। यी बिरुवाहरू सम्पूर्ण श्रमदाताहरूले नै विभिन्न जिल्लाबाट आएर चाहिँ तपाईँहरूले वृक्षारोपण गर्नुभएको थियो र अहिले यत्तिको हुर्किएको छ, एकदम राम्रो छ। यो अन्तिम होला यो सायद सिसिटिभी।
यो होला अन्तिम उपमेयरज्यू।
ए यो अन्तिम पोइन्ट यो हाम्रो
अन्तिम पोइन्ट हो यो।
यो चाहिँ हामीले पोल सहितको गरेको, यहाँ पोलहरू थिएन।
ए
यो पोल सहितको हो।
ग्याल्भानाइज गरे ऊ होइन
हो हो।
लप्सी होला आउने बेला।
हाकिम साहब यो लास्ट
कुन चाहिँ हो लास्ट हाम्रो?
यो यसलाई झन्डै मैले यतातिरकोलाई फोकस गर्न भनेको थिएँ, तर
लास्ट
भनेपछि यहाँ चारवटा भयो,
चारजना आएर के गरेछ उतै फोकस गराइदिएछ।
ठिकै छ।
उता पनि को को मान्छेहरू
जम्मा यो
मान्छेको उयो हुन्छ भनेर
हिँड्छ कि।
एरियामा लगाएको 6वटा हो, 4वटा भयो, दुईवटा तल छ।
दुइटा चाहिँ गाडी हो, एक नम्बर यो हो।
यो एक नम्बर हो। त्यसो त्यहाँ नम्बर लेख्नु नि त, कहाँनिर लेख्नु?
ल लेख्नु, पोलमै भए पनि लेख्नु होइन,
पोलमै भए पनि लेख्नु पऱ्यो होइन। यता एक
तपाईँ यसो गर्नु, यो भर्याङ ल्याउनु कि भर्याङ ल्याएर आएर टपक टपक एकदिन सुइआएर माथि
भर्याङ ल्याएर ऊ भाइले गरिदिइहाल्छ।
ठिकै छ, हाम्रो भाइहरूले गर्छ त्यो।
गरिदिनुहुन्छ नि होइन? ल भइहाल्छ।
ए यसो यति बेसी हानिदिनु न।
त्यो सबैमा पोलमा या उसमा चाहिँ एक एक यो नम्बर अनुसार गर्नु पऱ्यो।
क्यामेरा वान भयो यो।
क्यामेरा वान भयो, मिल्छ।
वान लेख्नुभयो।
होइन, यस्तो छ, अब विस्तार गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि नि क्यामेरा वान यो होइन क्या, क्यामेरा वान तलको हुन्छ, तलबाट क्रमशः 1 2 3 4 हुँदै ऊतिर।
हो
हो, राइट।
नेक्स्टको प्लानिङ कस्तो डाँडो छ?
यो कहाँ छ? यो बाटो माथिसम्म बन्यो,
होइन, धौलागिरी
यो बाटो माथिसम्म बनिसक्यो।
माथि गइसकेको छ, यो टावर पनि कटिसक्यो।
ए यो बाटो पनि
हजुर, यो टावर पनि कटिसकेको छ।
अन्तिम हुँदा यो छ भन्ने
6 बनायो,
6 हो यो, भनेपछि जम्मा 6वटा रहेछ होइन त अहिले।
उता सात जाँदै भन्नुभयो होइन?
6वटा लगाएको यो।
यो हामीले यही आर्थिक वर्षमा कि अघिल्लोमा पनि थियो?
टावर
अगाडिको आर्थिक वर्षमा पनि थियो त्यो तल
हजुर।
यो यसपालिको चाहिँ फेरि
पुरानो, यो यसपालिको थप क्यामेरा हो।
थप यसपालि चाहिँ कति, 4वटा 6वटा?
6वटा
ए पहिले कतिवटा थियो?
नम्बरलाई त 6 भन्दा बढी भयो नि त फेरि होइन?
कोही
बढी भयो नि त्यसो भने त।
होइन, पहिलाको सङ्ख्या त अलग्गै भइहाल्यो, अहिले नयाँ थपको चाहिँ हामी हेर्दै हेर्दै र पुरानो
नयाँलाई
ए अँ
पनि कस्तो अवस्थामा चल्दैछ भन्दै त्यो हेर्न आएको।
हजुर।
हार्ड डिस्क नहालिदिनु, एसएसडी हालिदिनु, विशेष त नबोक्नु।
यो बजेट चाहिँ सर सबै नगरकै हो कि
नगरकै हो, नगर यहीँको श्रम संस्कृति पार्कै।
मालीहरूको लुगा सुगा
के हो यो चाहिँ?
पुरै होइन?
कस्तो? ट्याक्कै हाइकिङ हिँडे जस्तै भयो होइन त सर?
हाइकिङ एकदम राम्रो। यसलाई चाहिँ ट्रेकिङ ट्रेलकै रूपमा हामीले विकास गर्नुपर्छ। यो परम्परागत बाटो हो, यो मान्छे हिँड्ने बाटो, साँगुरी भन्ज्याङदेखि धरान फुस्रे आउने बाटो।
हजुर, हो हो, हजुर, हो हो,
पहिले पहिले चाहिँ हाम्रा पिता पुर्खाहरूले नुन तेल कपडा किराना मालहरू यहीँबाट ढाकर मार्फत बोकेर माथि ल्याउने बाटो भएको हुनाले यसलाई संरक्षण गर्नुपर्छ।
हजुर,
परम्परागत हाम्रो विकासको प्रविधि कस्तो थियो भन्ने कुरा पनि भावी सन्ततिहरूले अनुभूत गर्ने गरी चाहिँ हामीले यसलाई ट्रेकिङ ट्रेलको रूपमा विकास गर्ने धरान नगरपालिकाको सोच रहेको छ।
हजुर, हो हो हो, हजुर। हाम्रो पुर्खाहरू कसरी हिँडेका थिए, कुन बाटोबाट भन्ने पनि थाहा हुने भयो नयाँ पुस्तालाई होइन?
थाहा हुने भयो।
हो,
अनि हाम्रो विगतको हाम्रो सामाजिक जनजीवन कस्तो थियो भन्ने कुरा पनि नयाँ पुस्ताले अनुभूत गर्ने सक्ने गरी हामीले यसलाई चाहिँ विकास गर्नुपर्छ, तपाईँ हामी सबै मिलेर।
हजुर, विकास गर्नु पर्यो। हजुर, र भइ पनि रहेछ अहिले किसिमले होइन?
अब यो चाहिँ अहिले नयाँ ढङ्गले हामीले यसलाई चाहिँ विकास गर्दैछौँ, तर परम्परागत रूपमा यो बाटो थिएन होला, एउटा सानो गोरेटो जस्तो थियो होला होइन।
हजुर, अँ हो हो हो,
अब यसलाई चाहिँ विगतमा हाम्रा पिता पुर्खाहरू यही बाटो हुँदै पहाडी भेगसम्म जान्थे।
हजुर,
धरान र हाम्रो पूर्वी पहाडको सम्पर्क बाटोको रूपमा यसलाई चाहिँ लिएका थिए भन्ने ढङ्गले अनुभूत गर्नुपर्छ क्या भावी पुस्ताहरूले, तपाईँ हामीले पनि।
पक्कै पनि, हो हो,
अब यही नयाँ भाइहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा थिएन होला पहाड कस्तो थियो, कस्तो जनजीवन थियो होइन, अब कस्तो थियो, विकट थियो कि थिएन, दुःखदायी थियो कि सुखदायी थियो भन्ने कुरा चाहिँ नयाँ पुस्ताहरूले अनुभूत गर्ने ढङ्गले यसलाई विकास गर्ने हाम्रो मेयर साहबको विशेष गरी भिजन छ र जनप्रतिनिधिज्यूहरूको पनि त्यो ढङ्गले यसलाई लानुपर्छ भन्ने सोच छ र हामीले त्यही ढङ्गले यसलाई विकास गर्ने कोसिस गर्दैछौँ।
हजुर हजुर, हजुर, अह, हजुर, पक्कै पनि, हजुर, हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
सिसी क्यामेराको अनुगमन गर्दै उपमेयरज्यू र धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृतज्यू, त्यसै गरी बजार अनुगमन अधिकृतज्यू लगायतको एउटा प्राविधिकको टोली रहेको छ। दर्शक महानुभावहरू, उहाँहरू झर्दै हुनुहुन्छ।
ल, उपमेयरज्यू अनुगमन गरेर सिसिटिभीको उपमेयरज्यू अम्बिका प्रसाद निरौला, हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यू लगायत होइन प्रशासन प्रमुखहरू अनुगमन टोली अहिले फर्कँदै हुनुहुन्छ।
ए नगरौँ, माथि पर्छ। ए यो केटी
दर्शक महानुभावहरू, श्रम संस्कृति पदमार्गमा राखिएको सिसिटिभीको अनुगमन गरेर।
इन्जिनियर पहरा लागेर गयो भने के हुन्छ आज? ए तेरिका फेरि तपाईँले त्यो यहाँ हेर्नु पर्यो मान्छे को को के गर्दैछ।
मान्छेलाई त छ नि
अलिअलि कन्ट्रोल रुम यहीँ परेको छ त यसो। त्यहाँ फोहोर मैला चाहिँ अब खानेपानीमा हाम्रो नगर्नु यताउता भनेको छ, यहीँबाट कन्ट्रोल हुँदैछ।
यो चाहिँ सिसिटिभीको कन्ट्रोल रुम होइन?
हामी अहिले कन्ट्रोल रुममा छौँ।
श्रम संस्कृति पार्कको कन्ट्रोल रुम।
माइक चाहिँ
अघि हामी माथि हामी हिँड्दै गरेको देख्नुभयो,
ए
के भयो फेरि?
सब ब्ल्याङ्क आएको छ।
पुरानो
अब यसलाई रिपेयर गर्नुपर्छ यो।
यो पुल भयो।
खोला पारीको चाहिँ
यो धौलागिरी सर, यो
यो खोला पारी
खोला पारेको देखाउने रहेछ।
धौलागिरी सर, यो माथि
यो अघि हामीले सुरुमा हेरेको
यो आराधना
यो यहाँ आराधना। ए
हाम्रो उपप्रमुख यहाँ आइरहेको छ।
उपप्रमुख कहाँको?
बर्जुको।
ए
कहाँको? ए होइन, अब कहीँ बिगार गरेको छ नि त्यति बोलाउनु भएन होइन।
माइक चाहिँ कसरी गर्ने हो? माइक त सर यो मेरो स्टाइलले सर अस्ति ल्याएको थिएँ सर आफैले, अनि अन गरेर।
अलिक भोल्युम सानो भयो त है माथि।
माइकको चाहिँ भोल्युम सानो भयो।
ठिक छ, होइन, ठुलो नबनाउनु, मृग भएको छ नि त।
यहाँ भोल्युम यो 7मा मात्रै छ। हजुर कन्ट्रोल भयो।
हाकिम साहब हेलो,
सर
ए हाकिम साहब, यहाँ के निर्देशन गर्नु छ कि के?
हेलो,
यहाँबाट सबै देख्न सकियो।
तल सर छैन।
हेलो,
यहाँ त सुनिँदैन सर, त्यहाँ स्पिकर छैन। यहाँदेखि यो काउन्टरबाट मात्रै छ सर, माथिसम्म 6वटा स्पिकर छ।
त्यता त नगर प्रहरी हुन्छ हुने भएको हुनाले नराखेको होला होइन?
हजुर हजुर, यहाँ छ सर,
यहाँ पनि छैन होइन?
त्यो 3 नम्बर क्यामेरामा चाहिँ
छ सर।
त्यहाँ छवटा क्यामेरा हेरौँ त, यहाँकैबाट देखिरहेको छ।
यहाँ एकचोटि भाइलाई एकचोटि बोलाउनु
को हो यो?
छवटै छ नि त्यहाँ।
नाम के हो?
नाम सङ्गम।
सङ्गम नै त्यो अर्को।
हजुर,
ए साथीहरू के हो, गुड्का खाँदैछ के हाम्रो नगर प्रहरीले?
सङ्गम।
ए सङ्गमजी गुड्का खाँदैछ? ए गुड्का खानेहरूलाई
हो कि क्या हो?
तपाईँहरू अनुशासनमा बस्ने नगर प्रहरी, गुड्का खाने होइन है।
सोनम।
सोनम।
यहाँ हेर्दैछन्।
सोनम कि सङ्गम?
सोनम छ
यो माथिको हो।
हजुर, अघि जाने गरेको उहाँलाई भन्नु छ।
चेलीहरू लड्नु होला, उकालो जाँदै हुँदो रहेछ अलिकति।
यहाँ आइपुग्छ सर।
फर्मुला गर्ने होइन,
तपाईँहरू तिनजना चेली उकालो जाँदै हुनुहुन्छ, तपाईँहरूले त्यहाँनिर फोहोरमैला चाहिँ नगरिदिनु होला, राम्ररी घुमेर आउनु होला, रमाइलो गर्नु होला है।
छक्क पर्दै हुनुहुन्छ।
ल तपाईँहरू यता हेर्दै हुनुहुन्छ, तैपनि आफ्नो यात्रा एकदम रमाइलो गरी यात्रा गर्नु होला।
सुनिन्छ।
फर्किन आँट्नुभयो क्या उहाँहरू?
के हो साथी, यो यसलाई हेरिँदा हुँदैन के हो यो?
यो त क्यामेरा बिग्रेको होइन त, त्यो खोलेको अस्ति खोलेको।
त्यो खोलेको त उसकोमा छ। हिजो यो 16वटा च्यानलमा, यो 16 च्यानलमा चाहिँ
गोर्खा चौतारीको सानो छ, अब यो खास हुँदैन,
गोर्खा चौधरीको अघि
ए ल ल ल, त्यो अहिले म गराइदिन्छु।
यसको चाहिँ
हेरिदिनु न है। हस् ल, धन्यवाद। ल हामीले
यसमा अझै पछि पनि थपिन्छ।
ल
उमेरज्यू, अब अनुगमन पनि सकियो होइन?
अनि
माइकबाट केही कुराहरू पनि हेर्नुभयो, समग्रमा कस्तो रहेछ त?
हेऱ्यौँ, राम्रो छ। यो नियन्त्रितै हुनुपर्छ। यहाँनिर उच्छृङ्खल गतिविधि, अमर्यादित गतिविधिहरू हुन नदिने।
हजुर
अब यो हाम्रो मुहान क्षेत्र पनि भएको कारणले गर्दाखेरि त्यसलाई पनि मध्यनजर राख्दै सुरक्षाको दृष्टिले पनि त्यसलाई नियन्त्रितै गर्नुपर्ने भएको कारणले गर्दाखेरि नियन्त्रित राख्नको निम्ति नै यो गरिएको हो।
हजुर।
सबै गतिविधिहरू निगरानी र नियन्त्रणमै हुन्छ। यहाँ उच्छृङ्खल गतिविधि, अराजक गतिविधि, अमर्यादित गतिविधि र फर्मुला नगरून् भनेर हामीले यो सिसी क्यामेराको व्यवस्थापन गरेका हौँ। अनि त्यसकै लागि हामी प्रयोग गर्छौँ, त्यसकै निम्ति
यो अब अझ माथि पनि थपिँदैछ यो पदमार्ग
जान्छ क्रमशः। त्यता उकालो पनि थपिँदै जाने कार्यक्रम छ बिस्तारै।
है।
ल अहिले त्यति नै छ गुरु। एकदम तपाईँलाई धन्यवाद।
मात्रै पहिलो प्रयत्न गर्दैछु सर, त्यहाँबाट मात्रै हस्तान्तरणको चाहिँ अलिकति मिलाउनु पऱ्यो भन्ने।
होइन कुदैन हौ, सुबाङ्गामा जन्मेर कुदाइरहेको हुन्छ।
यो पनि हेर्नु न।
ए यो अस्ति तान्नुभएको यही हो?
मेसिन गर्नु
होइन, तोप नि हो, माउन्टेन गन, तोपैको गोला।
माउन्टेन गन
नमस्कार हजुर सबैजनालाई।
अहिले गोर्खा चौतारीमा उपमेयरज्यू अनुगमन यो चाहिँ हुन त फेरि औपचारिक अनुगमन होइन, उहाँले यसो भ्रमण गर्दै हुनुहुन्छ।
आएको हामी त्यो थोरै बजेट लाग्थ्यो, सिसी क्यामेरा के केहरू हामीले गरेका थियौँ, त्यसको अनुगमन गर्नुपर्ने हुन्छ कि। गाली चाहिँ गर्छ कि फेरि हिँडे ए किन हिँडेको भन्छन्, फेरि हुँदैन।
उपमेयरज्यू, ऊ त्यो हाम्रो पितृ गोर्खा पितृ थान पनि अनुगमन गरिरहेको जान्छ हो नि, हो नि। अनि त्यसको मूर्ति तपाईँले निहाल्नुहोस् कि सिपाही जस्तो छ, एकदम ड्युटीमा बसेर अथवा कुनै लडाइँमा जाला जस्तो तल बुट पनि लगाएको छ। यो हाम्रो पितृहरूले यहाँ ल्याइ पुर्याएको कि जस्तो छ है।
ए ठिक छ,
नजिकमा गएर हेऱ्यो भने मात्र निहालेर
होइन ठिक छ।
त्यो बनी बनावट ढुङ्गा त्यहीँ भेटेको,
हजुर त्यसो छ है।
हो र त्यहाँ जाने बाटो यहाँदेखि खुल्ला छ कि बन्द छ यहाँ?
त्यो सफा गर्दाखेरि यतापट्टिबाट
यताबाट छ सर।
एकछिन हेरौँ न त, म हेरेर आउँछु।
ल सर, ल अब माथि यो बङ्करतिर भित्रतिर पनि
बङ्कर ओपनिङ नगर्दा नछिर्नु होला नि त नि, ओपनिङ गरेपछि छिर्नु होला नि त।
बङ्कर त खतरा छ है। यताबाट
ल दर्शकहरू, उहाँ सिसिटिभी अनुगमन गर्ने र फर्किने क्रममा गोर्खा चौतारी पनि यसो
यताबाट।
दाजु नमस्कार।
अवलोकन गर्दै हुनुहुन्छ। र अहिले पितृ थान जुन आज पूजा भएको छ त्यहाँ पनि उहाँ चाहिँ जाँदै हुनुहुन्छ।
हेरौँ न त।
यो ढुङ्गा दियो सर, हामीले भेटाएको एकदम अनौठो खालको। यसको चारतिरै यसको आकृति एकदम फरक फरक खालको छ। अनि यही सफा गर्दा भेटाएको हो नि हामीले। खाल्नुभन्दा त्यो पल्लो चाहिँ अनि यो चाहिँ शाखा
ल राम्रो।
अलिक सुरक्षित पनि, यो सफा ठाउँ पनि, साह्रै अरूलाई डिस्ट्रेक्सन नगर्ने पनि ठाउँ रोजेर चाहिँ राखेको छ।
मान्छे हिँडेको यस्तो उभिएको जस्तो देखिँदो रहेछ है, यस्तो गरेर
जति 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 हेऱ्यो उति फरक देखिन्छ।
यस्तो गरेर जस्तो देखिन्छ है।
हो
ल ठिक छ, ल हजुर, ल हामी लाग्छौँ। हुन्छ सर, हाम्रो त्यो अनुगमनको लागि आएको थियौँ कि होइन?
यतातिर नजाने हो, यतातिर पनि जानुहोस् न, आइसक्यो।
ए ठिक छ, मैले त यति सिकाउनु गरेको छैन क्या।
महिना बिचमा सघाउने कोसिस गरिरहेको छ, मौसमले साथ दिइरहेको छैन।
गरौँ न हजुर।
दर्शक महानुभाव, अहिले उपमेयरज्यू यता निरन्तर अनुगमन हुनुहुन्छ। म चाहिँ अब यहाँबाट बिदा लिन चाहन्छु, किनभने हाम्रो डाक्टर महा पर्खिराख्नु भएको हुनाले उपमेयरज्यू यता घुम्ने मतलब अवलोकन गर्दै हुनुहुन्छ। र म भने उहाँहरूलाई यहीँ अहिले छोडेर तपाईँहरूबाट पनि अहिले यो भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, नमस्कार। ल यो फेसिन होल हाम्रो मेयर हर्क साम्पाङज्यूको, र यो अस्ति उद्घाटन तपाईँले नै गर्नुभएको थियो नि त उद्घाटन। ल हाम्रो काजीमान बा 88 वर्षको वयोवृद्ध ज्येष्ठ होइन, हाम्रो श्रमदाता, उहाँबाट नै उहाँले नै उद्घाटन गर्नु, मतलब उद्घाटन गर्दाखेरि उहाँ नै यसरी बस्नु भएको थियो त्यो दिन पनि। अहिले चाहिँ उहाँ फोटो खिच्दै हुनुहुन्छ आफ्नो फोटो चाहिँ यहाँ भाइले खिच्दै हुनुहुन्छ, उहाँ आराधरन फोटो स्टुडियोको भाइ। सरी है भाइ। ल यो चाहिँ यस्तो छ है त। ल यसरी उभिने ठाउँ छ यहाँनिर, र यहाँ चाहिँ डोनर शैलेश अधिकारी भनेर लेख्नु भएको छ यसरी। कन्सेप्ट चाहिँ हाम्रो रामप्रसाद राई दाईको।
एक्सप्रेसन पनि त्यस्तै दिए है।
ल ठिक छ।
हात चाहिँ ननिकाल न, हात अलिकति तल, अलिकति
ए यसरी भयो।
अलिक त्यो उयो गर।
कसरी अब गर्नु ल?
दाइले भ्लग बनाउनु भएको जस्तो।
कहाँबाट आउनुभएको तपाईँहरू?
हजुर हामी यता पानबाराबाट
हजुर, पानबारबाट यता घुम्नको लागि।
घुम्नको लागि।
कस्तो लाग्यो त्यो पार्क?
राम्रो छ एकदम।
हजुर
हाम्रो धरान पहिला खुब आइन्थ्यो, अनि धेरै समय भयो नआएको, अनि यो बनेपछि चाहिँ आएकै थिएन क्या, अनि त्यही भएर आज चाहिँ यसो मौका मिलेर आएको।
हजुर,
राम्रो छ।
हजुर, ल thank you. ल पानबारबाट आउनुभएको रहेछ। अनि आज फोटो खिच्नुभयो यहाँनिर?
खिच्यो हजुर।
अस्ति मेयर साहबले त्यो अनावरण गर्दा पनि तपाईँ हुनुहुन्थ्यो नि त त्यहाँ ट्याक्क उभिएको। कस्तो लाग्यो त्यतिखेर?
मलाई ठिक राम्रै लाग्यो, राम्रो लागेर आएको।
राम्रै। आज चाहिँ फोटो खिच्न मन लाग्यो, फोटो धुलाएर राख्ने होइन?
ल हजुर, धुलाएर राख्ने।
हजुर राख्ने।
ए ल ल ल, ए त्यो
ए ल, एकदम खुसी। आज श्रमदान तल जानु भएन सोह्रमा?
आज मेरो त्यहाँ तालिम पऱ्यो कि
हजुर।
ए त्यो त त्यसलाई त्यो
सेरादिनमा, भोलि त्यहाँ सेरादिन सेन्टरको एक दिनको
ए तालिम।
केटीको बर्थडे अरे,
लागि हामीले
हजुर
किनिदिनु भयो त?
चास लिनुपर्ने भएर भोलि हामीले गराउनु पर्ने भयो।
हजुर। ए
ए ल ल ल है त, गर्नुहोस् है त।
अनि त्यहाँ बस
अहिले म ठिकै छ,
ल हुन्छ, अब घर जाने तपाईँ?
अब घर जाने हामी।
म डाइरेक्ट
ल हुन्छ बा, हस् हस्, धन्यवाद।
ल धन्यवाद।
त्यहाँ तल मौले कताकोमा है, त्यहाँ भेट्छु है त।
हस्। हाम्रो सबैभन्दा ज्येष्ठ हाम्रो चाहिँ श्रमदाता हुनुहुन्छ उहाँ।
5-6 बजीतिर।
र आज चाहिँ यहाँ उहाँले तस्बिर खिच्नु र त्यो तस्बिर उहाँले धुलाउने गरी चाहिँ खिच्नु भएको छ। र अहिले हामी छौँ एसएनएस चौतारा श्रम संस्कृति पार्क, यो मितेरी पुल। र आज पनि बिहिबार हो र आज पनि धेरै पर्यटकहरू यसरी घुम्न आउनुभएको छ दर्शक महानुभावहरू। ल यो चाहिँ अब अहिले मेयर साहबको यहाँनिर तस्बिर पनि यसरी खिच्न राखिएको छ। कसरी अरे? 6वटा 100 भनेपछि 600।
ल कुन चाहिँ अलिक राम्रो रहेछ हौ? अब फेरि फुटिजान्छ कि अब उता पुऱ्याउन?
ल देखाउनु त।
आमा, कसले खिच्यो? तपाईँले?
होइन नि,
सेमै सेमै छ त नि।
होइन यो खलखलको छ, तर यो
टी सर्ट चाहिँ एउटै भएर
टी सर्ट एउटा भएको हुनाले सेम हो।
कुन चाहिँ कहाँ चाहिँ आउँछ
तर यहाँ चाहिँ मेयर साहबको सिग्नेचर सहितको होला होइन यो?
हजुर सबैमा कि यो लानुहोस् कि यो लानुहोस् न,
यो राम्रो छ। यो अरू कुन कुन छ हेरौँ त।
होइन, म यहाँ धरानमै घरमा छोडिदिन्छु। कुन चाहिँ ल
त्यो बेल्चा उठाएकै ठिक रहेछ हौ
बेल्चा उठाएको कि यो?
कि यो ठिक छ।
सर, के बार्गेनिङ गर्नु पाउँदैन? सबै दिनु नि। अरे ठिकै छ, एउटा
दुईटाको कति?
मलाई टिकट चढाएर ल बेल्चा कति राम्रो थिएछ नि त बेल्चाको।
ल एउटा यो 600 रुपियाँ। ल यो के नै पुऱ्याउने हो तपाईँले?
होइन, यहाँ घरमा राखिदिने नि, यसो हेरेर मेरो सब सम्झोस् न। लग्यौ न सबजना। मैले।